काठमाडौँमा मेट्रो होइन अब मोनोरेल, महानगरले थाल्यो सम्भाव्यता अध्ययन। काठमाडौँ महानगरपालिकाले काठमाडौँ स्काइरेल अर्थात् मोनोरेल चलाउने बारे सम्भाव्यता अध्ययन गर्ने भएको छ। वाइबिडी सिमेक्स कम्पनी र महानगरपालिकाबीच बुधबार काठमाडौँमा मोनोरेल चलाउन सम्भाव्यता अध्ययन अघि बढाउने बारे समझदारी पत्रमा हस्ताक्षर भएको छ र योजना अनुसार काम भयो भने अबको 2 वर्षभित्र काठमाडौँको छोटो रुटमा परीक्षाका रूपमा मोनोरेल सञ्चालनमा आउनेछ। वाइमिडी साइमेक्स कम्पनी 3 महिनाभित्रै काठमाडौँको कुनै 10 किलोमिटरको रुटमा मोनोरेल चलाउने विषयमा सम्भाव्यता अध्ययन गर्नेछ। काठमाडौँका अधिकांश क्षेत्रको अध्ययन सक्ने भने 1 वर्ष लाग्नेछ। यदि प्रतिवेदनले स्काई रेलको बारेमा अगाडि बढाउन सकिने देखाएमा त्यसको करिब 1 वर्षभित्रै रेल सञ्चालनमा आउन सक्ने वाइबिडी काइमेक्सका अध्यक्ष प्रसिद्ध जङ पाण्डेले दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत रुद्रसिंह तामाङले काठमाडौँमा मेट्रो रेलको भन्दा मोनोरेलको सम्भावना राम्रो देखिएकाले सार्वजनिक निजी साझेदारी अन्तर्गत सम्भाव्यता अध्ययन गर्न लागेको बताएका हुन्। मेट्रो रेलका लागि लगानी बोर्डले पनि अध्ययन थालेको छ, तर हाम्रो पूर्वाधार ग्राउन्ड रियालिटी हेर्दा स्काई रेलको सम्भावना बढी राम्रो देखियो, तामाङले भने। मेट्रो रेल जमिनभित्र कुर्ने भएकाले निर्माण तथा सञ्चालनमा लागत पनि बढी हुन जान्छ। स्काई रेल भने हाम्रो सहरको पूर्वाधारसँग म्याच हुने देखियो। तामाङले फिजिबिलिटी रिपोर्ट आएपछि कुन मोडलमा कसरी स्काई रेल चलाउन सक्ने भन्ने बारेमा निर्णय लिने बताए। उनले मलेसिया लगायतका देशमा 11 मिटर फराकिलो सडकमाथि पनि स्काई रेल चलिरहेको, काठमाडौँमा यसको सम्भावना राम्रो रहेको सुनाए। साइमेक्सका अध्यक्ष पाण्डेले यो रेलको निर्माण लागत मेट्रोको भन्दा 80 गुणा सस्तो हुने बताए। निर्माण अवधि पनि मेट्रो रेलको भन्दा 1/3 कम हुने भएकाले यसको राम्रो सम्भावना देखिएको उनको भनाइ छ। हामी सुरुवातमा सम्भाव्यता अध्ययन गर्छौँ। 1 वर्षभित्रमा काठमाडौँ बढीको रुटमा यसको अध्ययन भइसक्छ, पाण्डेले भने। 10 किलोमिटरको रुटमा पाइलट प्रोजेक्टका रूपमा काम गर्न 3 महिनाभित्रै प्रारम्भिक रिपोर्ट आउनेछ। त्यसपछि सरकारी प्रक्रिया पुरा हुनासाथ त्यसमा 1 वर्षभित्र नै रेल सञ्चालनमा ल्याउन सकिनेछ। उनले ट्रली बसको जत्रै खम्बा राख्दा हुने भएकाले यसले सडकमा पनि कुनै असर नगर्ने बताए। आकाशमा गुड्ने भएकाले यसले सडकको ट्राफिक व्यवस्थापनमा कुनै पनि किसिमको असर नगर्ने उनको भनाइ छ। स्काई रेलमा लगानी गर्दा त्यसको प्रतिफल आउन सक्छ कि सक्दैन भने पनि सम्भाव्यता अध्ययनले टुङ्ग्याउनेछ, पाण्डेले भनेका छन्। काठमाडौँमा मेट्रो होइन अब मोनोरेल, महानगरले थाल्यो सम्भाव्यता अध्ययन। काठमाडौँ महानगरपालिकाले काठमाडौँ स्काइरेल अर्थात् मोनोरेल चलाउने बारे सम्भाव्यता अध्ययन गर्ने भएको छ। वाइबिडी सिमेक्स कम्पनी र महानगरपालिकाबीच बुधबार काठमाडौँमा मोनोरेल चलाउन सम्भाव्यता अध्ययन अघि बढाउने बारे समझदारी पत्रमा हस्ताक्षर भएको छ र योजना अनुसार काम भयो भने अबको 2 वर्षभित्र काठमाडौँको छोटो रुटमा परीक्षाका रूपमा मोनोरेल सञ्चालनमा आउनेछ। वाइमिडी साइमेक्स कम्पनी 3 महिनाभित्रै काठमाडौँको कुनै 10 किलोमिटरको रुटमा मोनोरेल चलाउने विषयमा सम्भाव्यता अध्ययन गर्नेछ। काठमाडौँका अधिकांश क्षेत्रको अध्ययन सक्ने भने 1 वर्ष लाग्नेछ। यदि प्रतिवेदनले स्काई रेलको बारेमा अगाडि बढाउन सकिने देखाएमा त्यसको करिब 1 वर्षभित्रै रेल सञ्चालनमा आउन सक्ने वाइबिडी काइमेक्सका अध्यक्ष प्रसिद्ध जङ पाण्डेले दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत रुद्रसिंह तामाङले काठमाडौँमा मेट्रो रेलको भन्दा मोनोरेलको सम्भावना राम्रो देखिएकाले सार्वजनिक निजी साझेदारी अन्तर्गत सम्भाव्यता अध्ययन गर्न लागेको बताएका हुन्। मेट्रो रेलका लागि लगानी बोर्डले पनि अध्ययन थालेको छ, तर हाम्रो पूर्वाधार ग्राउन्ड रियालिटी हेर्दा स्काई रेलको सम्भावना बढी राम्रो देखियो, तामाङले भने। मेट्रो रेल जमिनभित्र कुर्ने भएकाले निर्माण तथा सञ्चालनमा लागत पनि बढी हुन जान्छ। स्काई रेल भने हाम्रो सहरको पूर्वाधारसँग म्याच हुने देखियो। तामाङले फिजिबिलिटी रिपोर्ट आएपछि कुन मोडलमा कसरी स्काई रेल चलाउन सक्ने भन्ने बारेमा निर्णय लिने बताए। उनले मलेसिया लगायतका देशमा 11 मिटर फराकिलो सडकमाथि पनि स्काई रेल चलिरहेको, काठमाडौँमा यसको सम्भावना राम्रो रहेको सुनाए। साइमेक्सका अध्यक्ष पाण्डेले यो रेलको निर्माण लागत मेट्रोको भन्दा 80 गुणा सस्तो हुने बताए। निर्माण अवधि पनि मेट्रो रेलको भन्दा 1/3 कम हुने भएकाले यसको राम्रो सम्भावना देखिएको उनको भनाइ छ। हामी सुरुवातमा सम्भाव्यता अध्ययन गर्छौँ। 1 वर्षभित्रमा काठमाडौँ बढीको रुटमा यसको अध्ययन भइसक्छ, पाण्डेले भने। 10 किलोमिटरको रुटमा पाइलट प्रोजेक्टका रूपमा काम गर्न 3 महिनाभित्रै प्रारम्भिक रिपोर्ट आउनेछ। त्यसपछि सरकारी प्रक्रिया पुरा हुनासाथ त्यसमा 1 वर्षभित्र नै रेल सञ्चालनमा ल्याउन सकिनेछ। उनले ट्रली बसको जत्रै खम्बा राख्दा हुने भएकाले यसले सडकमा पनि कुनै असर नगर्ने बताए। आकाशमा गुड्ने भएकाले यसले सडकको ट्राफिक व्यवस्थापनमा कुनै पनि किसिमको असर नगर्ने उनको भनाइ छ। स्काई रेलमा लगानी गर्दा त्यसको प्रतिफल आउन सक्छ कि सक्दैन भने पनि सम्भाव्यता अध्ययनले टुङ्ग्याउनेछ, पाण्डेले भनेका छन्।
काठमाडौँमा मेट्रो होइन अब मोनोरेल, महानगरले थाल्यो सम्भाव्यता अध्ययन। काठमाडौँ महानगरपालिकाले काठमाडौँ स्काईरेल अर्थात् मोनोरेल चलाउने बारे सम्भाव्यता अध्ययन गर्ने भएको छ। वाइबिडी सिमेक्स कम्पनी र महानगरपालिकाबीच बुधबार काठमाडौँमा मोनोरेल चलाउन सम्भाव्यता अध्ययन अघि बढाउने बारे समझदारी पत्रमा हस्ताक्षर भएको छ र योजना अनुसार काम भयो भने अबको 2 वर्षभित्र काठमाडौँको छोटो रुटमा परीक्षाका रूपमा मोनोरेल सञ्चालनमा आउनेछ। वाइमिडी साइमेक्स कम्पनी 3 महिनाभित्रै काठमाडौँको कुनै 10 किलोमिटरको रुटमा मोनोरेल चलाउने विषयमा सम्भाव्यता अध्ययन गर्नेछ। काठमाडौँका अधिकांश क्षेत्रको अध्ययन सक्ने भने 1 वर्ष लाग्नेछ। यदि प्रतिवेदनले स्काई रेलको बारेमा अगाडि बढाउन सकिने देखाएमा त्यसको करिब 1 वर्षभित्रै रेल सञ्चालनमा आउन सक्ने वाइबिडी काइमेक्सका अध्यक्ष प्रसिद्ध जङ पाण्डेले दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत रुद्रसिंह तामाङले काठमाडौँमा मेट्रो रेलको भन्दा मोनोरेलको सम्भावना राम्रो देखिएकाले सार्वजनिक निजी साझेदारी अन्तर्गत सम्भाव्यता अध्ययन गर्न लागेको बताएका हुन्। मेट्रो रेलका लागि लगानी बोर्डले पनि अध्ययन थालेको छ, तर हाम्रो पूर्वाधार ग्राउन्ड रियालिटी हेर्दा स्काई रेलको सम्भावना बढी राम्रो देखियो, तामाङले भने। मेट्रो रेल जमिनभित्र कुर्ने भएकाले निर्माण तथा सञ्चालनमा लागत पनि बढी हुन जान्छ। स्काई रेल भने हाम्रो सहरको पूर्वाधारसँग म्याच हुने देखियो। तामाङले फिजिबिलिटी रिपोर्ट आएपछि कुन मोडलमा कसरी स्काई रेल चलाउन सक्ने भन्ने बारेमा निर्णय लिने बताए। उनले मलेसिया लगायतका देशमा 11 मिटर फराकिलो सडकमाथि पनि स्काई रेल चलिरहेको, काठमाडौँमा यसको सम्भावना राम्रो रहेको सुनाए। साइमेक्सका अध्यक्ष पाण्डेले यो रेलको निर्माण लागत मेट्रोको भन्दा 80 गुणा सस्तो हुने बताए। निर्माण अवधि पनि मेट्रो रेलको भन्दा 1/3 कम हुने भएकाले यसको राम्रो सम्भावना देखिएको उनको भनाइ छ। हामी सुरुवातमा सम्भाव्यता अध्ययन गर्छौँ। 1 वर्षभित्रमा काठमाडौँभरिको रुटमा यसको अध्ययन भइसक्छ, पाण्डेले भने। 10 किलोमिटरको रुटमा पाइलट प्रोजेक्टका रूपमा काम गर्न 3 महिनाभित्रै प्रारम्भिक रिपोर्ट आउनेछ। त्यसपछि सरकारी प्रक्रिया पुरा हुनासाथ त्यसमा 1 वर्षभित्र नै रेल सञ्चालनमा ल्याउन सकिनेछ। उनले ट्रली बसको जत्रै खम्बा राख्दा हुने भएकाले यसले सडकमा पनि कुनै असर नगर्ने बताए। आकाशमा गुड्ने भएकाले यसले सडकको ट्राफिक व्यवस्थापनमा कुनै पनि किसिमको असर नगर्ने उनको भनाइ छ। स्काई रेलमा लगानी गर्दा त्यसको प्रतिफल आउन सक्छ कि सक्दैन भने पनि सम्भाव्यता अध्ययनले टुङ्ग्याउनेछ, पाण्डेले भनेका छन्। काठमाडौँमा मेट्रो होइन अब मोनोरेल, महानगरले थाल्यो सम्भाव्यता अध्ययन। काठमाडौँ महानगरपालिकाले काठमाडौँ स्काईरेल अर्थात् मोनोरेल चलाउने बारे सम्भाव्यता अध्ययन गर्ने भएको छ। वाइबिडी सिमेक्स कम्पनी र महानगरपालिकाबीच बुधबार काठमाडौँमा मोनोरेल चलाउन सम्भाव्यता अध्ययन अघि बढाउने बारे समझदारी पत्रमा हस्ताक्षर भएको छ र योजना अनुसार काम भयो भने अबको 2 वर्षभित्र काठमाडौँको छोटो रुटमा परीक्षाका रूपमा मोनोरेल सञ्चालनमा आउनेछ। वाइमिडी साइमेक्स कम्पनी 3 महिनाभित्रै काठमाडौँको कुनै 10 किलोमिटरको रुटमा मोनोरेल चलाउने विषयमा सम्भाव्यता अध्ययन गर्नेछ। काठमाडौँका अधिकांश क्षेत्रको अध्ययन सक्ने भने 1 वर्ष लाग्नेछ। यदि प्रतिवेदनले स्काई रेलको बारेमा अगाडि बढाउन सकिने देखाएमा त्यसको करिब 1 वर्षभित्रै रेल सञ्चालनमा आउन सक्ने वाइबिडी काइमेक्सका अध्यक्ष प्रसिद्ध जङ पाण्डेले दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत रुद्रसिंह तामाङले काठमाडौँमा मेट्रो रेलको भन्दा मोनोरेलको सम्भावना राम्रो देखिएकाले सार्वजनिक निजी साझेदारी अन्तर्गत सम्भाव्यता अध्ययन गर्न लागेको बताएका हुन्। मेट्रो रेलका लागि लगानी बोर्डले पनि अध्ययन थालेको छ, तर हाम्रो पूर्वाधार ग्राउन्ड रियालिटी हेर्दा स्काई रेलको सम्भावना बढी राम्रो देखियो, तामाङले भने। मेट्रो रेल जमिनभित्र कुर्ने भएकाले निर्माण तथा सञ्चालनमा लागत पनि बढी हुन जान्छ। स्काई रेल भने हाम्रो सहरको पूर्वाधारसँग म्याच हुने देखियो। तामाङले फिजिबिलिटी रिपोर्ट आएपछि कुन मोडलमा कसरी स्काई रेल चलाउन सक्ने भन्ने बारेमा निर्णय लिने बताए। उनले मलेसिया लगायतका देशमा 11 मिटर फराकिलो सडकमाथि पनि स्काई रेल चलिरहेको, काठमाडौँमा यसको सम्भावना राम्रो रहेको सुनाए। साइमेक्सका अध्यक्ष पाण्डेले यो रेलको निर्माण लागत मेट्रोको भन्दा 80 गुणा सस्तो हुने बताए। निर्माण अवधि पनि मेट्रो रेलको भन्दा 1/3 कम हुने भएकाले यसको राम्रो सम्भावना देखिएको उनको भनाइ छ। हामी सुरुवातमा सम्भाव्यता अध्ययन गर्छौँ। 1 वर्षभित्रमा काठमाडौँभरिको रुटमा यसको अध्ययन भइसक्छ, पाण्डेले भने। 10 किलोमिटरको रुटमा पाइलट प्रोजेक्टका रूपमा काम गर्न 3 महिनाभित्रै प्रारम्भिक रिपोर्ट आउनेछ। त्यसपछि सरकारी प्रक्रिया पुरा हुनासाथ त्यसमा 1 वर्षभित्र नै रेल सञ्चालनमा ल्याउन सकिनेछ। उनले ट्रली बसको जत्रै खम्बा राख्दा हुने भएकाले यसले सडकमा पनि कुनै असर नगर्ने बताए। आकाशमा गुड्ने भएकाले यसले सडकको ट्राफिक व्यवस्थापनमा कुनै पनि किसिमको असर नगर्ने उनको भनाइ छ। स्काई रेलमा लगानी गर्दा त्यसको प्रतिफल आउन सक्छ कि सक्दैन भने पनि सम्भाव्यता अध्ययनले टुङ्ग्याउनेछ, पाण्डेले भनेका छन्।